अनुसन्धान गर्नुहोस् न, त्यो बहसको विषय बनाउनुहोस् न। त्यो चाहिँ त्यसरी रातारात 12 बजे चाहिँ इन्फर्म नगरिकन चाहिँ चितवनबाट पोखरा लान मिल्छ? यदि रवि लामिछानेको जिउ ज्यानमाथि केही भएको भए, तलमाथि भएको भए यो देशको गृहमन्त्री प्रधानमन्त्री जिम्मेवार हुन्थेनन्? के कुरा गर्दै हुनुहुन्छ तपाईँ नरेनजी? भोलि नरेन्द्रजी माथि त्यस्तो अट्याक भयो, अनुसन्धानको नाउँमा चाहिँ नरेन्द्रजीमाथि निकै अमानवीय व्यवहार गरियो भने त्यहाँनिर सबै आउनु पर्दैन। अहिले एसबी होइन, म न रविको पार्टीमा छु, न मैले साधारण सदस्य लिएको छु, न म कुनै अन्य दलको पार्टीमा पनि आबद्ध छैन। तर जोसुकै पनि व्यक्तित्वमाथि अमानवीय व्यवहार गरिन्छ भने त्यसमा हामी बोल्नुपर्छ खुलेर। हामी त्यति मात्रै हो। रवि लामिछानेको जुन सहकारी काण्डमा जसरी उहाँलाई मुछिन खोज्दैछन्, उहाँलाई चाहिँ दोषी करार गर्ने प्रयासमा जसरी सरकार राज्य लागेको छ, यो एउटा राजनीतिक प्रतिशोध हो। हामीले राजनीतिक प्रतिशोध तब मान्छौँ जब एउटै व्यक्तिलाई निरन्तर अनुसन्धानको नाउँमा विभिन्न जिल्ला लखेट्दैछ।
त्यो चेक काटेको भन्ने प्रमाणै आयो भन्छन् नि त, त्यो के हो?
त्यो विषय पनि अनुसन्धान अनि त्यस्तो पनि होइन।
रवि लामिछानेको बचाउ गर्न खोज्या तपाईँले?
हामी त के भन्छौँ भने कारबाहीको दायरामा जोसुकै पनि आउनुपर्छ। त्यहाँ रवि मात्रै होइन, त्यहाँ छवि मात्रै होइन, त्यहाँ प्रचण्ड, केपी, देउवा, गगन, विश्वप्रकाश अरू सबै होलान्, जनार्दन। हामीलाई त्यो एक्स नाम प्रतिको ठुलो कुरा होइन, तर दोषी जोसुकै छ यदि पुष्टि भयो रवि लामिछानेको केसमा पनि अदालतीय प्रक्रियामा जाउँ भनेर अहिले सत्ताधारीकै व्यक्तित्वले भनिराख्नु भएको छ। निराशा फैलिएको छ र हुनै नहुने कामहरू अहिले पछिल्लो समयमा नेतृत्वले गरिरहेका छन्। रवि लामिछानेलाई अनुसन्धान गर्नुहोस्, दोषी ठहर हुने नहुने कुरा त्यो अदालतले निर्णय गर्ला। तर यहाँ राजनीतिक दलका नेता नै न्यायाधीश बन्न थालिसके। म यसमा चाहिँ आपत्ति के हो त भन्दाखेरि देश बनाउँछु भनेर जो युवाहरू अगाडि आउँदैछन्, पार्टीभित्रकै पनि राम्रो युवाहरू जो अगाडि आउन खोज्दैछन्, तिनीहरूलाई चाहिँ कसरी हुन्छ तह लगाउने भन्ने एउटा यो अभियान नै चलेको छ। यो किन चलेको छ भने चाहिँ आफै प्रधानमन्त्री हुन पाइन्छ, आफै मन्त्री हुन पाइन्छ, आफै यो देशमा राज गर्न पाइन्छ, भ्रमलुट गर्न पाइन्छ भन्ने यो पछिल्लो समयमा निकै जबरजस्त अभियान सुरु भएको छ। यसलाई तोड्नुपर्छ। र म एज अ स्वतन्त्र रूपले एउटा सञ्चारकर्मीको हैसियतले म एउटै कुरा हामी खबरदारी निरन्तर गरी पनि रहेछौँ। र रवि लामिछानेको इस्युमा जसरी अहिले कहिले चितवन, कहिले पर्सा, कहिले काठमाडौँ, कहिले पोखरा, यो दुःख दिने काम गरेको छ। यो चाहिँ एउटा किसिमको प्रतिशोध हो भनेर मैले भन्दा पनि त्यहाँ राजनीतिक विश्लेषण गरिराख्नु भएको छ, अपोजिसनमा रहेको प्रचण्डले गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। इभन काङ्ग्रेसभित्रकै डाक्टर सुनिल शर्माले भन्नुभयो हिजो। अब यसमा एसबीले भन्यो भनेर मात्रै पनि आपत्तिको विषय होइन, सरकारमै रहेका दलका नेताले स्वीकार गरिसकेको विषय छ नरेनजी।
अनुसन्धान गर्न त मिल्यो नि त पुलिसले।
अनुसन्धान गर्न मिल्छ, हामीले अनुसन्धान नगर्नुहोस् भने पनि होइन।
तपाईँको आपत्ति चाहिँ केमा हो?
होइन, आपत्ति भन्ने विषय जुन अहिले जनताले निकै नजिकबाट हेरेका छन् होइन, यो देशमा पछिल्लो समयमा हेर्ने हो भने भ्रष्टाचारका काण्डहरू, फाइलहरू गति लिन सकेनन्, रोकियो, ब्रेक लाग्यो, फुल स्टप लाग्यो, त्यहाँ त्यो लाग्यो होइन, लगाइयो। अब त्यो भन्न मिल्यो, त्यो त्यहाँ आफ्नै नेता जान्छन् कि खोरमा, हामी नै पर्छौँ कि खोरमा। यो वाइट बडीको अस्ति भर्खरै निकै त्यसले गति लियो, कारबाही पनि भयो, भ्रष्टाचार त गरिएको रहेछ नि। ललिता निवास काण्डमा को दोषी छन्? खै त्यो फाइल अगाडि किन बढ्दैन? नक्कली भुटानी शरणार्थी काण्डको फाइल अगाडि किन बढ्दैन? अनि विभिन्न छन् यहाँ थुप्रै काण्डहरू छन् पछिल्लो समयमा। नरेनजी, तपाईँ के भन्नुहुन्छ? आफ्नो नेतालाई जोगाउने अभियानमा छन्, तर नयाँहरूलाई त्यो छुट छैन है। फेरि रवि होस्, रविको दल अगाडि आउँदैछ भने रविका दलभित्रका भ्रष्ट नेताहरू पनि छन् भने उनीहरू कारबाहीमा पर्नुपर्छ भन्ने मान्यता हाम्रो। इभन बालेन शाह स्वतन्त्र रूपले मेयरको रूपमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, हर्क साम्पाङ राई हुनुहुन्छ, उता गोपाल हमालज्यू हुनुहुन्छ। गोपाल हमालज्यू अहिले भारतमा उपचार गराइराख्नु भएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। तर यो देश बनाउने हकमा जुनसुकै पार्टीको जस्तोसुकै नेता होस्, XYZ सबै एक ठाउँमा आउनुपर्छ, भ्रष्टाचारहरूलाई लखेट्नुपर्छ, भित्र ठेल्नुपर्छ भन्ने विषयमा सबैको कमन साझा विचार हुनुपर्छ। त्यही हो नरेनजी हाम्रो।
यो रवि लामिछानेको केसमा तपाईँलाई राजनीतिक प्रतिशोध भएको हो भन्ने भनाइ हो?
ओके, यसमा मैले हुन त म जज पनि होइन, न म प्रहरी सङ्गठनको माथिल्लो व्यक्तित्व, मैले यो विषयमा मसँग त्यो राइट छैन जज गर्ने। तर के भइरहेछ, हामीले डे वानदेखि नै घटनाक्रम हेरिराखेका छौँ। रवि लामिछानेको जुन सहकारी काण्डमा जसरी उहाँलाई मुछिन खोज्दैछन्, उहाँलाई चाहिँ दोषी करार गर्ने प्रयासमा जसरी सरकार राज्य लागेको छ, यो एउटा राजनीतिक प्रतिशोध हो। हामीले राजनीतिक प्रतिशोध तब मान्छौँ जब एउटै व्यक्तिलाई निरन्तर अनुसन्धानको नाउँमा विभिन्न जिल्ला लखेट्दैछ।
त्यो चेक काटेको भन्ने प्रमाणै आयो भन्छन् नि त, त्यो के हो?
त्यो विषय पनि अनुसन्धान अनि त्यस्तो पनि होइन।
रवि लामिछानेको बचाउ गर्न खोज्या तपाईँले?
हामी त के भन्छौँ भने कारबाहीको दायरामा जोसुकै पनि आउनुपर्छ। त्यहाँ रवि मात्रै होइन, त्यहाँ छवि मात्रै होइन, त्यहाँ प्रचण्ड, केपी, देउवा, गगन, विश्वप्रकाश अरू सबै होलान्, जनार्दन। हामीलाई त्यो एक्स नाम प्रतिको ठुलो कुरा होइन, तर दोषी जोसुकै छ यदि पुष्टि भयो रवि लामिछानेको केसमा पनि अदालतीय प्रक्रियामा जाउँ भनेर अहिले सत्ताधारीकै व्यक्तित्वले भनिराख्नु भएको छ, मैले होइन नि। अनुसन्धान गर्नुहोस् न, त्यो बहसको विषय बनाउनुहोस् न। त्यो चाहिँ त्यसरी रातारात 12 बजे चाहिँ इन्फर्म नगरिकन चाहिँ चितवनबाट पोखरा लान मिल्छ? यदि रवि लामिछानेको जिउ ज्यानमाथि केही भएको भए, तलमाथि भएको भए यो देशको गृहमन्त्री प्रधानमन्त्री जिम्मेवार हुन्थेनन्? के कुरा गर्दै हुनुहुन्छ तपाईँ नरेनजी? भोलि नरेन्द्रजी माथि त्यस्तो अट्याक भयो, अनुसन्धानको नाउँमा चाहिँ नरेन्द्रजी माथि निकै अमानवीय व्यवहार गरियो भने त्यहाँनिर सबै आउनु पर्दैन। अहिले एसबी होइन, म न रविको पार्टीमा छु, न मैले साधारण सदस्य लिएको छु, न म कुनै अन्य दलको पार्टीमा पनि आबद्ध छैन। तर जो सुकै पनि व्यक्तित्वमाथि अमानवीय व्यवहार गरिन्छ भने त्यसमा हामी बोल्नुपर्छ खुलेर। हामी त्यति मात्रै हो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब अहिले देशभित्र युवाहरू छैनन्, खडेरी लागिसक्यो, भएका युवाहरू बेरोजगार छन्, हामी देखिरहेछौँ। एनपिएल हेर्नलाई निकै ठुलो भिड, बाहिर हेर्न पाएन भनेर गुहार गरिरहेको अवस्था नि त। त्यो दिन त्यो शनिबार आए, शनिबार त बिदा हुन्छ, शनिबार स्वाभाविक रूपले भिड हुनु आवश्यक हो। शनिबार बाहेक अरू दिन त नेपालमा काम हुन्छ नि, त्यो भिड किन देखिन्छ? त्यति मात्रै होइन। ल ठिक छ, एउटा हामीले कुनै पनि सानो कार्यक्रम गऱ्यौँ रोडमा भने कति ठुलो भिड देखिन्छ। हो, यो देशमा रोजगारीको वातावरण छैन, युवाहरूलाई बाहिर लखेट्नुपर्छ भन्ने अभियानमा नेताहरू लागेका छन्।
छ भन्छन् त।
बाहिर युवाहरू गयो, सचेत युवाहरू बाहिर गयो भने हामीले यहाँ सजिलैसँग लुटपाट गर्न सक्छौँ, सजिलैसँग हामी भ्रष्टाचार गर्न सक्छौँ र अलिकति सोझा साझाहरूलाई चाहिँ निकै कन्भिन्समा ल्याएर हामी राज गर्न सक्छौँ भन्ने परिपाटी छ। तर यो रहँदैन, यो कायम रहँदैन, यो ब्रेक हुन्छ, यो सिन्डिकेट तोडिन्छ छिटै।
जस्तो तपाईँ रोजगारी छैन नेपालमा भनिरहँदाखेरि किर्तिपुरको डाँडामा जानुहोस्, 3-4 लाख रुपियाँ महिनाको कमाउनुहोस् भन्ने पनि छ नि त अहिले।
त्यो हाइपोथेटिकल कुरा गरेर हुँदैन, फ्याक्टमा आएर कुरा गर्नुपर्ने हुन्छ। साँच्चै अहिले ल म एउटा ल्यापटप नरेन्द्रजीलाई दिन्छु, नरेन्द्रजी एक महिना पछि 4 लाख तपाईँ कमाउन सक्नुहुन्छ, 3 लाख तपाईँ लानुहोस्, 1 लाख मलाई दिनुहोस्, म तपाईँलाई अहिले ल्यापटप किनिदिन्छु। सबै युवाहरूको हात हातमा ल्यापटपहरू हामी राखिदिन्छौँ होला, सक्छौँ त, सकिन्छ। त्यो एउटा डिजाइन गरेको भरमा त्यो अहिले एनपिएल सुरु भइरहेछ, त्यो एनपिएल चलिरहेछ, त्यहाँ निकै व्यावसायिक रूपले कतिपय युवाहरूले चाहिँ रोजगारी पाउनु भएको छ, उनीहरूले कमाए होलान्। तर तपाईँ हामी जस्तो जो चाहिँ मास्टर गरिरहेछन्, जो एमफिल गरिरहेछन्, जसले पिएचडी गरी सकाइसक्नु भएको छ, उनीहरूको आज के छ, डकुमेन्ट्स तपाईँको दराजमा थन्केर बसेको छ, तर ल्यापटप छ उनीहरूको घरमा। अहिले 3-4 लाख कमाउन सकिने हो भने अहिले नै युवाहरूको ठुलो भिड त्यहाँ देखिन्छ, किर्तिपुरको डाँडामा नथेक्न सकिने भिड त्यहाँ देखिन्छ, ल्यापटप समातेका युवाहरू। तर त्यो ल्यापटप समातेका युवाहरूको ट्रोल सञ्चारमा बाहेक कहीँ पनि देखिएन।
त्यसैले हाइपोथेटिकल कुरा नगरौँ र विदेशबाट इन्भेस्टरहरूको टिम नेपाल भित्र्याउँ, यहाँ कम्पनीहरू ठाउँ ठाउँमा खोलौँ र रोजगारी दिउँ र बिस्तारै बिस्तारै यो देशको उन्नति हुन्छ र देश समृद्ध देश भयो भने मलाई लाग्छ युवाहरू बाहिर जानु पर्दैन र देशमै मान्छे आफ्नै घरमा परिवारसँग हाँसी खुसी जीवन बिताउँछ। यो कुरालाई चाहिँ मन राखौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
धन्यवाद।